अक्सिडाइज हुने प्रब्लम धेरैजनालाई हुन्छ, where some might be okay with it. धेरैजनालाई चाहिँ फाउन्डेसन अक्सिडाइज भएको मन पर्दैन। आज म तपाईहरुलाई अक्सिडाइज नै नहुने फाउन्डेसन देखाउन जाँदैछु। यो हो मेकअप स्टुडियोको face it cream foundation. Water yeah silicone बेसमा भएको लिक्विड फाउन्डेसनहरूमा यस्तो इन्ग्रिडियन्ट्सहरू हुन्छ जुन हावाको कन्ट्याक्टमा आइसकेपछि अक्सिडाइज हुने गर्दछ र यो फाउन्डेसनहरू एकछिनपछि अलिकति कालो वा ओरेन्ज भएर जान्छ। र यस्तो टाइपको क्रिम बेस फाउन्डेसनमा लिक्विड इन्ग्रिडियन्टहरू कम हुने भएकोले लिक्विड फाउन्डेसनको कम्पेरिजनमा क्रिम फाउन्डेसनहरू अलिकति थिकर अनि क्रिमियर हुने गर्दछ। त्यसैले क्रिम फाउन्डेसनहरू अक्सिडाइज हुने चान्सेस एकदमै कम हुन्छ, अलमोस्ट जिरो। क्रिम फाउन्डेसनको कभरेज राम्रो हुनुको साथसाथै यसको फिनिसिङ पनि एकदमै राम्रो हुन्छ। मैले यो फाउन्डेसन लगाएको अलमोस्ट 10 to 15 minutes भइसकेको छ and let me show you, there is no oxidization. यो फाउन्डेसन मैले कहाँनिर लगाए पनि देखिँदैन। See that? It's literally the same color. त्यसैले यदि तपाईहरु पनि अक्सिडाइज नहुने फाउन्डेसन खोज्दै हुनुहुन्छ भने युज गर्नुहोस् मेकअप स्टुडियोको फेस it cream foundation. र हामीसँग यो क्रिम फाउन्डेसनमा प्योर व्हाइट फाउन्डेसनको सेडदेखि मिडियम रेन्जबाट एकदमै डार्क सेडको फाउन्डेसनसम्म सबै सेडहरू अभाइलेबल छ।